नमस्कार, ई गुरु टेक्नो प्लस च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज म 147औँ घुम्ती कवि गोष्ठी कार्यक्रम तपाईहरूलाई देखाउँदैछु। कार्यक्रममा कवि, पत्रकार, साहित्यकार, शिक्षक, विद्यार्थी एवं भद्र भलादमीहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा साहित्यकार सञ्जीव थाहा श्रेष्ठको सभापतित्वमा सम्पन्न भएको थियो भने प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव धनप्रसाद सुवेदी प्रमुख अतिथिको रूपमा हुनुहुन्थ्यो। त्यसैगरी कार्यक्रमको संयोजक चाहिँ संस्कृतिविद एवं साहित्यकार सितलगिरी रहनुभएको थियो। त्यसैगरी यस कविता गोष्ठी कार्यक्रममा डाक्टर बालचन्द्रमिश्र, एमके निडर, परशुराम पराशर, ध्रुवराजथापापुरूष, रामकुमार पण्डित, वासुदेव पौड्याल, विमल अर्याल, सुशील आचार्य, राजेशमान केसी, विद्यार्थीहरू अधिरा आचार्य र वेदिका श्रेष्ठ, त्यसैगरी कृष्णमोहन जोशी, गङ्गाप्रसाद भेटवाल, सूर्यराम श्रेष्ठ लगायतका स्रष्टाहरूले आफ्नो रचना वाचन गर्नुभएको थियो। दर्शकवृन्द, यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नु। साथै यो भिडियोलाई अन्तसम्म हेरेर हामीलाई रचनात्मक सुझाव दिनुहोला।
र यो पूर्वपट्टिको धारा चाहिँ नि अंशुवर्माको भतिजोले त्यतिखेर बनाएको यो लिच्छवीकालीन त्यो धारा हो र उतापट्टिको धारा चाहिँ नि गोरखनाथसँग सम्बन्धित छ। र यसरी यो शिवसँगको यो भूमि हो र यो भित्र थुप्रै सम्पदाहरू छन्। मूर्त अमूर्त सम्पदाको हेर्दाखेरि यो सानो भए पनि यहाँ चाहिँ धेरै सम्पदा छ। व्याख्या छ भनेदेखि म यहाँ बोडेमा प्रवेश गरेँ भने यसको बारेमा अध्ययन गर्नुको लागि केही वर्ष लाग्छ। म त्यो चाहिरहेको छु। यो बोडेको हिजोको बोडे बाराईदेखिको जुन सम्बन्ध छ यसको बारेमा मूर्त अमूर्त सम्पदाको अध्ययन गर्न म चाहिरहेको छु र यहाँका स्थानीय साथीहरूले सामान्य सहयोग बताइदिने अथवा कहिलेकाहीँ चाहिँ साथी लागिदिने र दाफा भजन, ती दाफा भजनहरू चाहिँ सङ्कलन गर्न सहयोग गर्ने। जस्तै अब कतिपय नेवारी शब्दहरू ठ्याक्कै नेपालीमा लिएर हामीबाट गल्ती हुन्छ, त्यसलाई सच्याइदिने, त्यसको अर्थ बताइदिने र यहाँका जुन अन्तको भन्दा नेवारी संस्कृतिमा यहाँको चाहिँ जुन प्रचलन हो, संस्कार हो, त्यसमा केही भिन्नता मैले पाएको छु। हो ती कुराहरू यदि हामीले त्यस्ता मूर्त अमूर्त सम्पदाहरू यहाँभित्र त्यो हामीले सङ्कलन गरेनौँ भनेदेखि यहाँका चाहिँ मठ मन्दिरका बारेमा, यहाँका पूजाका बारेमा, जिब्रो छेड्ने जुन चलनका बारेमा यदि हामीले त्यसको बारेमा एउटा लिपिबद्ध राम्रोसँग गहिरो गहिरो दस्तावेज बनाउन सकेनौँ भनेदेखि पछिल्लो पुस्ताले खोजेर पनि ती कुराहरू पाउँदैनन्। कयौँ कुराहरू त लोप भएर गइसके होला। यो त्यस्तो महत्त्वपूर्ण ठाउँ छ र मैले आज प्रमुख अतिथिको रूपमा प्रज्ञा प्रतिष्ठानका सदस्य सचिवज्यूलाई चाहिँ राख्नुको कारण पनि त्यही हो। कमसेकम प्रज्ञाले म लेख्न सक्छु होइन, 2 वर्ष लगाएर 1-1.5 वर्ष लगाएर म लेखौँला अरे, तर छापिने कुरो टुङ्गो लाग्यो भने होइन, हुन त मलाई 5-7 वर्षको लागि अन्ततिर मेरो मैले गर्नुपर्ने कामहरू थुप्रै छ, तर यदि त्यो टुङ्गो लाग्यो भने म ती कामहरू थाती राखेर पनि यो म जुन यो अहिले नेपालको यो धामी झाँक्रीहरूको जुन अध्ययन गर्दैछु, त्यो धामी झाँक्रीहरूले चाहिँ गरेका चाहिँ यी उपचारमा हिजो जुन आउँथे हाम्रा जडीबुटीका उहरू आउँथे, ती जडीबुटीहरू कति प्रमाणित छन् त्यसको लागि पनि मैले केही किताबहरू किनेँ र त्यो किताब भनेका मैले 22,000 भन्दा बढीको किनेँ। त्यो मात्रै हिजोका धामी झाँक्रीहरूले जुन जडीबुटी प्रयोग गर्थे ती जडीबुटी वास्तवमा त्यसले के काम गर्छन् भनेर त्यो महारत निघण्टु 9000को छ 3वटा किताब, महारत निघण्टु होइन, त्यो के भन्छ यो चन्द्र निघण्टु, त्योदेखि बाहेक अरू किताब चरक संहिता होइन, यीदेखि बाहेक अरू पुस्तकहरू पनि किनियो। के को लागि किनियो? मलाई औषधि उपचार गर्नु लागि होइन, जडीबुटी बनाउनु लागि होइन, त्यो प्रमाणित गर्नको लागि। यसरी चाहिँ नि मेरो यो काम अझ 1-2 वर्ष 2-3 वर्षको अझ छ। तर त्यो कामलाई थाती राखेर पनि म यो बोडेमा भएको नाताले मैले त्यो गर्नुपर्छ भन्ने चाहिँ मेरो अन्तर्हृदयदेखि चाहिँ त्यो पराएको छ होइन। त्यो या चाहिँ बोडेवासीहरूले सामान्य रूपले पनि मलाई सहयोग गर्नुपर्ने हुन्छ। त्यो गर्नुभयो भनेदेखि मेरो हिम्मत बढ्छ। र प्रज्ञाका कुरा त त्यो छँदैछ, त्यसमा त केही छैन होइन। अब त्यो चाहिँ नि अब उहाँहरूले चाहिँ नि अध्यतालाई खोजिरहनुहुन्छ, चाहिराख्नुहुन्छ र मेरो प्रज्ञासँग मेरो सम्बन्ध राम्रो छ। र आज यो घुम्ती कवि गोष्ठी हो, यहाँहरू आइदिनु भयो होइन। अब त्यो मेरो जन्म महिना भनौँ अथवा त्यो फागुको महिना भनौँ, यहाँहरू आइदिनु भयो। यसको लागि यहाँहरूको म आभार छु र यहाँहरूलाई यस कार्यक्रममा स्वागत गर्दै मैले अलिकति लामो बोलेँ, यसको लागि चाहिँ यहाँसँग क्षमा माग्दै म आफ्ना दुई शब्द यहीँ रोक्छु। नमस्कार।
मैले ध्रुवराजथापापुरूषलाई पनि अतिथिकै रूपमा चाहिँ यथास्थानमा आसन। यसै विद्यालयमा पढ्ने साना नानीहरू एकदम उत्साहित भएर बसिरहनु भएको छ।
हो, नानीहरूलाई
मैले उहाँहरू सुरुमै उहाँहरूको कविता सुनेपछि अनि हामीले सूचना मैले
त्यो भिडियो नानीहरूको भिडियो नै खिच्नुहोस्।
नमस्कार सबैजनालाई, म अधिरा आचार्य, कक्षा 1 की छात्र। आज यो कविता वाचन कार्यक्रममा कविता भन्न गइरहेको
ठिक छ।
छु। मेरो कविताको शीर्षक रहेको छ मेरो विद्यालय। अब म यो कविता सुरु गर्न जाँदैछु। क ख ग घ ए बी सी डी पढ्ने बानी राम्रो, खेल्न पाइने सिक्न पाइने स्वप्न संसार हाम्रो। गुरुबा र गुरुमाले ज्ञान दिनुहुन्छ, असल मान्छे बन्नलाई शिक्षा दिनुहुन्छ। सानालाई माया गरौँ ठुलालाई आदर, देशको भलो गर्नेलाई गर्नुपर्छ कदर। खेल खेल्छौँ गीत गाउँछौँ मैदानमा हामी, पढी लेखी ठुलो भई बन्नेछौँ है नामी, हे बन्नेछौँ है नामी। धन्यवाद। नमस्कार सबैजनालाई, मेरो नाम वेदिका श्रेष्ठ हो। आज म कक्षा 1 मा पढ्छु। आज म हजुरहरूलाई एउटा कविता वाचन गरेर सुनाउन जाँदैछु। मेरो कविताको शीर्षक छ पुस्तक। अब सुरु गरौँ है त। पुस्तकका पानामा अक्षरका दाना छन्, दाना ठुला साना छन्, तिनैमा छ मेरो मन। पुस्तकका गातामा भित्र पातै पातामा चित्र थरी थरीका, चिरीबिरी चरीका, कतै मिठा कविता कतै मिठा कहानी, पढ्ने लेख्ने मान्छेले पाउँछ राम्रो बिहानी। अक्षर टिपी खाउँ कि माला उनी लाउँ कि, पुस्तक तँलाई पढेर संसार घुम्न जाउँ कि।
खप्यौँ कष्ट धेरै चिसो रोग व्याधि, खप्यौँ कष्ट धेरै चिसो रोग व्याधि, सधैँ त्रासले बास गर्थ्यो नजाति।
धन्यवाद।
कटायौँ हटायौँ चिसो माघलाई, जिते झैँ भयो जङ्गली बाघलाई। जमेका थिए पोखरी ताल धेर, थियो हुस्सु बाक्लो तराई मधेस। भयो थुर्र जाडो सबै देह काम्ने, कटायौँ दुखैले चिसो माघ भन्ने। कतै रोगको भोग टर्दै गरेको, कतै व्याधिको योग झेल्दै गरेको, सबैलाई डस्ने फरादार माघ थियो यो दुरुस्तै महाकाल। हुने कार्य धेरै यही माघ मास, कतै जानु पर्ने बनाएर ठाँट। दुःखले काटियो माघ मास, गयो शीत सर्दै भयो शान्त आज।
कविताको शीर्षक प्रेमामृत। यो अस्ति भ्यालेन्टाइन डे थियो, त्यसको अवसरमा चाहिँ रचिएको प्रेमको अमृत प्रेमामृत। तिमी हावाले झैँ सुसाइरहनु प्रेमका गानाहरू, तिमी हावाले झैँ सुसाइरहनु प्रेमका गानाहरू, घामले झैँ ओढाइरहनु न्यानो माया। म आकाशदेखि धरतीसम्म निहुरेर तिमीलाई बाँध्नेछु बाउपासमा प्रेमले। हामी बगैँचामा अङ्कुराउँदै फक्रिएको फुल हेरौँला, जुनको उज्यालोमा एक थुङ्गा फुल तिम्रो चुल्ठोमा सिउरिदिउँला। आकाशमा चराहरूसँग चिरबिराउँदै रमाउला। हामी झरनाको कञ्चन पानी झैँ निसङ्कोच निडर निष्फिक्री भएर सँगसँगै बग्दै बग्दै सागरलाई चुमौला, सँगसँगै बग्दै बग्दै सागरलाई चुमौला। हस्, धन्यवाद।
म आफ्नो रचना वाचनलाई अगाडि बढाउँछु। मेरो कविताको शीर्षक छ आकाशवाणी। त्रिपक्षीय सम्झौता धोका थियो, त्रिपक्षीय सम्झौता धोका थियो, पूर्ण प्रजातन्त्र पाइन्थ्यो, हतार गरे भन्नेहरू। प्रजा नागरिक भए चाँडै जनताको शासन हुन्छ, धोका होइन उपलब्धि ठान्नेहरू सबै मिच। त्रिपक्षीय सम्झौता धोका थियो, पूर्ण प्रजातन्त्र पाइन्थ्यो, हतार गरे भन्नेहरू। प्रजा नागरिक भए चाँडै जनताको शासन हुन्छ, धोका होइन उपलब्धि ठान्नेहरू सबै मिच्छ। जनताको संविधान नहुँदा निर्वाचित सरकार पनि धराशायी हुन्छ, निरङ्कुशता मौलाउँछ, हातमुख थुनिन्छ। निरङ्कुशता मौलाउँछ, हातमुख थुनिन्छ, श्रृङ्खलाबद्ध प्रतिबन्ध दमन निरन्तर बढ्दै जान्छ, सीमा नागेपछि आक्रोश उम्लिन्छ, भय हराउँछ। सीमा नागेपछि आक्रोश उम्लिन्छ, भय हराउँछ, जीवधनको परवाह हुँदैन, देश आन्दोलित बन्छ, लोकतन्त्र गणतन्त्र आउँछ, लोकतन्त्र गणतन्त्र आउँछ। तैपनि अवस्था बदलिएन भन्नुहुन्न जनताले, तैपनि अवस्था बदलिएन भन्नुहुन्न जनताले। नेतालाई आक्षेप हुन्छ रे, उत्कृष्ट व्यवस्था विरुद्ध हुन्छ रे, सत्तारूढलाई मन पर्दैन, सत्तारूढलाई मन पर्दैन, विपक्षीलाई चित्त दुख्दैन। हिजोसम्म गिर्दो अर्थतन्त्रको दोषारोपण, स्वदेशी उद्योगको बेचबिखन, बढ्दो बेरोजगारी सवाल, युवा शक्तिको विदेश पलायन, घट्दो उत्पादन, बढ्दो आयात, सम्पूर्ण गिर्दो अवस्थाको एक अर्कामा दोषारोपण हुन्थ्यो, एक अर्कामा दोषारोपण हुन्थ्यो। आफ्नो सरकार भए कानुनको शासन हुन्छ, अनियमितताको फाइल खुल्छ, देश कायापलट हुन्छ, कति सुन्नु कान टट्याउँछ, कति सुन्नु कान टट्याउँछ। बारम्बारको सङ्कल्प, बारम्बारको सङ्कल्प, शुद्धताका प्रतिबद्धता सबै एकै एउटै, आज सबै क्वाटी झै, आज सबै क्वाटी झै, एकै साथ उस्तै स्वाद, एकै साथ उस्तै स्वाद, कस्तो यो विरोधाभास। बादलमाथिको आदेश आकाश गुन्जिरहेछ, बादलमाथिको आदेश आकाश गुन्जिरहेछ, नगर कोही क्याउ क्याउ, नगर कोही क्याउ क्याउ, बरु काले काले मिलेर खाउँ, काले काले मिलेर खाऊ। धन्यवाद।
यहाँले समसामयिक विषयलाई व्यङ्ग्यात्मक रूपमा चाहिँ प्रस्तुत गर्नुभयो। आज प्राविधिक कारणले धेरै सबै आफ्ना जस्तालाई चाहिँ त्यस्तै त्यस्तै पारेछ। अब मैले मन्तव्यको लागि मन्तव्य जोडेर त्यसपछि फेरि घुम्ती कविपाटी निरन्तर रहनेछ। मैले
त्यही हो,
आजको प्रमुख अतिथि
उहाँलाई पनि।
प्रज्ञा प्रतिष्ठानका प्रज्ञा परिषद सदस्य सचिव वरिष्ठ साहित्यकार डाक्टर धनप्रसाद सुवेदीज्यूलाई मैले कवितासहित मन्तव्यको लागि हार्दिक अनुरोध गरेँ।
कविता चाहिँ सकिन्छ। धन्यवाद। यो कार्यक्रम जुधेको छ आज त्यहाँ साझा प्रकाशनको साधारण सभा पनि छ अनि प्रज्ञा प्रतिष्ठानमा पनि 10 बजेपछि एउटा सानो कार्यक्रम छ। कार्यक्रमका अध्यक्षज्यू, अब यता वास्तवमा यो अहिले हामी कहाँ चाहिँ यो अगाडि बस्ने अनिखेर अतिथिहरूको पनि प्रमुख अतिथि अनिखेर उपप्रमुख अतिथि, विशिष्ट अतिथि, अति विशिष्ट अतिथि भन्ने यो चलन पनि छ। हामी धेरै यो औपचारिकतामा बढी गइराखेका पनि छौँ। मैले यो अलिक अप्ठ्यारो पनि लागिरहेको थियो यता बस्न। यहाँ उपस्थित रहनुभएको सम्पूर्ण महानुभावहरू, आदरणीय शीतल गिरीज्यू, उहाँको र मेरो जन्म महिना चाहिँ एउटै पर्दो रहेछ। त्यो पनि मैले सुनाएँ, फागुनमा उहाँको जन्म महिना भनेर आज कार्यक्रम संयोजन गर्नुभएको छ। म पनि फागुनकै हुँ। अलिक अब यो आज 10 गते हो, 20 गतेको यो संयोग पनि परेछ। र सर्वप्रथम त आज यो घुम्ती कवि गोष्ठीको आजको कार्यक्रम कति 100 कति श्रृङ्खला भन्नु, 147 श्रृङ्खलामा यहाँ मलाई जुन एउटा भूमिका प्रदान गर्नुभएको छ प्रमुख अतिथि, त्यसका लागि हार्दिक आभार, हार्दिक धन्यवाद व्यक्त गर्दछु।
147।
र यो घुम्ती कवि गोष्ठी नेपालको यो कार्यक्रमको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। र अब म पनि नजिकै भक्तपुरमा बसेको छु, मेरो घर खोटाङ हो।
तर अहिले पारिपट्टि सूर्यविनायक नगरपालिका वडा नम्बर 5 कटुन्जेमा बस्छु र एउटा संयोगले प्रज्ञा प्रतिष्ठानको सदस्य सचिव भएको छु। खास पेसाले म प्राध्यापन पेसामै हो। त्रिभुवन विश्वविद्यालय यो पाटन संयुक्त क्याम्पसमा पढाइराखेको छु 20 वर्षदेखि। त्योभन्दा अगाडि खोटाङतिर पढाउँथेँ र यो कार्यक्रम पहिलेदेखि सुनिरहेको, दुई चारचोटि कता कता निम्तो पनि गर्नुभएको थियो, तर मैले आउन पाइनँ, सहभागी हुन पाएको थिइनँ। आज सहभागी हुन पाएँ, खुसी लागेको छ। र अघि सितलगिरी सरले भन्नुभएको थियो बोडेको सम्पदाको अध्ययन गर्छु, किताब छापिदिने। यो हाम्रो कार्यकाल, यो 4 वर्ष कार्यकाल हुन्छ, 2 वर्ष बित्यो, 2 वर्ष बाँकी छ। हाम्रो कार्यकालमा आयो भने किताब छाप्ने प्रतिबद्धता मैले गरेँ, जिम्मा प्रज्ञा प्रतिष्ठानले दिन्छ। प्रज्ञा प्रतिष्ठानले काम भाषा, साहित्य, संस्कृति, सामाजिक शास्त्र यी 5वटा विषय क्षेत्रको अध्ययन अनुसन्धान गर्ने जिम्मा पाएको छ। हामी सबैलाई थाहा छ नेपाल प्रज्ञा प्रतिष्ठान 2014 सालमा स्थापित संस्था हो। सुरुमा अघि हाम्रो राजकीय प्रज्ञा के अरे हाम्रो विज्ञानको छुटिएको थिएन, पछि विज्ञान प्रविधिको छुटियो र 64 साल पछाडि ललित कला, नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान छुट्टै छ र अर्को सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान गरेर 3वटा प्रज्ञा प्रतिष्ठान सकेपछि अहिले नेपाल प्रज्ञा प्रतिष्ठानलाई दिएको भनेको 5वटा विषय क्षेत्र छ: भाषा, साहित्य, संस्कृति, दर्शन र सामाजिक शास्त्र। यी 5वटा विषय क्षेत्रको संरक्षण, सम्वर्धन, विकास गर्ने भनेको छ। र साहित्यको काम चाहिँ अलिक बढी नै हुँदो रहेछ। त्यसको गुण भनौँ त्यो गहिराई अथवा गहनता कति हुन्छ त्यो आफ्नो ठाउँमा छ, तर विभिन्न ठाउँमा साहित्यको कार्यक्रम भइरहन्छ। यस्ता विभिन्न थुप्रै संस्थाहरू छन्, ठाउँ ठाउँमा कविता कार्यक्रमहरू, साहित्यका कार्यक्रमहरू भइरहन्छन्। अब संस्कृतिको कार्यक्रम भनेर अब यो गीत सङ्गीतका कार्यक्रम अथवा हुन्छन्, तर गहन ढङ्गले सांस्कृतिक रूपमा अध्ययन गर्न चाहिँ सकिएको छ। नेपालमा अब हामीहरू जातीय रूपमा, भाषिक रूपमा, सांस्कृतिक रूपमा सम्पन्न छौँ, विविधता छ भनिएको छ। विडम्बना के छ भने आजसम्म अघि अभौतिक सम्पदाको कुरा भयो, आजसम्म अभौतिक सम्पदा एउटा पनि सूचीकरण छैन। हाम्रो नेपालमा यति धेरै अभौतिक सम्पदाहरू छन्, एउटा पनि सूचीकरण छैन। सरकारको तहमा गयो भने हाम्रो कतिवटा अभौतिक सम्पदा छन् भने एउटा पनि सूचीकरण छैन। सन् 2002मा संयुक्त राष्ट्र सङ्घले एउटा के अरे अभिसन्धि पारित गरेको छ, अभौतिक सम्पदाको पनि सूचीकरण गर्ने। भौतिक सम्पदाको सूचीकरण चाहिँ अलिक पुरानो रहेछ। हाम्रो केही भौतिक सम्पदाको सूचीकरण छ, जस्तो हामी चाहिँ के अरे यो उसमा चाहिँ जस्तो हाम्रो पशुपति विकास युनेस्को होइन, पशुपति विकास भनौँ अथवा भक्तपुर दरबार अथवा काठमाडौँ दरबार, पाटन दरबार स्क्वायरहरू, यी सूचीकरण छन् भौतिक सम्पदामा चाहिँ। अभौतिक सम्पदाको पनि सूचीकरण गर्ने भनेर सन् 2002मा आयो। सन् 2010मा नेपाल पनि त्यसको पक्ष राष्ट्र भएको छ। नेपाल पनि हस्ताक्षर गरेको छ, हामी पनि सूचीकरण गर्छौँ भनेर। तर आजसम्म एउटा पनि अभौतिक सम्पदाको सूचीकरण गरिएको छैन। यसपटक बल्ल वैशाख मसन्तासम्म सूचीकरण गर्न आउनुहोस् भनेर संस्कृति मन्त्रालयले एउटा सूचना निकालेको छ, पनि यहाँ मैले जानकारी गराएँ। अब आउनुहोस् है, यो के अरे अब सूचीकरण गर्नलाई भनेर एउटा कार्यविधि बनेको छ। त्यो कार्यविधि पनि संस्कृति मन्त्रालयको वेबसाइटमाबाट डाउनलोड गर्न पाइन्छ, अभौतिक सम्पदाको सूचीकरण सम्बन्धी कार्यविधि। त्यसको एउटा संयोजन समिति छ, त्यो संयोजन समिति पनि प्रज्ञा प्रतिष्ठानको पनि एकजना सदस्य हुनाले म पनि छु। हामी त्यहाँ पटक पटक यो भन्दा कारण चाहिँ के रहेछ, किन सूचीकरणको प्रयास हुँदो रहेछ भने एउटा त्यहाँ संस्कृति महाशाखा छ संस्कृति मन्त्रालय अन्तर्गत, त्यहाँ एकजना महाशाखा प्रमुख भएर आउने अनि त्यो प्रक्रिया अगाडि बढाउँदै जाने, एक दुईवटा बैठक बस्ने, अनिखेर फेरि नै सरुवा आउने, अर्को आउने, अर्को आएपछि 2-4 महिना बुझ्नै लाग्ने, बल्ल बल्ल यो छ भनेर फेरि बैठक बस्दैको उसको सरुवा आउने। अनिखेर प्रज्ञा अब त्यो समितिका मान्छेहरू पनि त्यस्तै, प्रज्ञा प्रतिष्ठानको पनि त्यस्तै भएर जाने, अर्को ललित कला, अर्को प्रज्ञा प्रतिष्ठानका पनि त्यस्तै भएर आउने, विभिन्न गुठी संस्थानहरू छन् नि, विभिन्न अब सम्पदा त्यो हुँदै हुँदै जाँदाखेरि त्यो एउटा बिचमै अल्मलिरहेको अवस्था छ। अहिले चाहिँ सूचीकरण गरौँ, जति हुन्छ गरौँ भनेर यो वैशाख मसान्तसम्म चाहिँ पनि मैले जानकारी गराएर राखेँ। एउटा हुन त त्यहाँभन्दा पछाडि पनि पाइन्छ सूचीकरण त त्यो जहिल्यै गरिरहन पाइने हो, तैपनि प्रारम्भिक चरणमा चाहिँ यो गरौँ भनेर आएको छ। मैले बोडेको सम्पदाको कुरा आउँदाखेरि यहाँ पनि यो गर्न खोजेँ, किन यो अब हामीले सबैभन्दा बढी सुन्ने त जिब्रो छेड्ने कुरा नै हो यो बोडेमा। जिब्रो छेड्ने भनेपछि सायद संसारमा दुनियाँमा काहीँ पनि नभएको होला। यस्ता थुप्रै मौलिक सम्पदाहरू छन्, भौतिक अभौतिक थुप्रै सम्पदाहरू छन्, यसको सूचीकरणको कुरा पनि मैले भने। अब कविता त छैन, अलिकति चाहिँ यो भन्नुपर्ने कुरा चाहिँ के छ भने अहिले प्रज्ञा प्रतिष्ठानसँग थुप्रो अपेक्षा हुन्छ क्या बाहिर जाँदाखेरि प्रज्ञा प्रतिष्ठानले के गरौँ, भाषा साहित्यका लागि के गरौँ, 124वटा भाषा छन्, भाषाहरू कतिपय भाषा लोप हुन आँट्यो, प्रज्ञा प्रतिष्ठानले के गरौँ, साहित्यको विकासमा के गरौँ, संस्कृतिमा के गरौँ, दर्शनमा के गरौँ भन्ने खालको कुरा आइरहन्छ। तर सीमा छ। सीमा चाहिँ के छ भनेदेखि अब प्रज्ञा प्रतिष्ठानसँग सीमित एउटा बजेट हुने, राज्यले सीमित बजेट छुट्याइदिने, अनि त्यो पुरानो संस्था भएकोले त्यो बजेट चाहिँ पेन्सन र अनि कर्मचारीको तलब आजीवन सदस्यहरूको भत्तामा जान्छ। अहिले सामान्य कुरा 14 करोड जति सिलिङ छ प्रज्ञा प्रतिष्ठानको नाममा, 14 करोड सिलिङ छ, 14 करोड 18-20 लाखको सिलिङ छ। त्यसमध्ये 5 लाख चाहिँ पेन्सनमा जान्छ, किनभने त्यो 14 सालदेखिका पुराना पुराना स्रष्टाहरू, राम्रा राम्रा सङ्गीतकारहरू, नामै लिँदा पनि हुन्छ, शम्भुजित बास्कोटाहरू उहाँ त्यहाँबाट पेन्सन खानुहुन्छ, सुखमित गुरुङहरू त्यहाँको पेन्सनहरू, होइन, अमर गुरुङको अब उहाँ हुनु उहाँको म्याडमहरू त्यहाँको पेन्सन, हरिहर शर्माहरू त्यहाँको पेन्सन। भनेपछि राम्रो कलाकारहरू पनि, पहिले कलाकारको पनि दरबन्दी थियो, अहिले चाहिँ कलाकारको दरबन्दी घट्दै घट्दै अब यो तिनवटा प्रज्ञा प्रतिष्ठानमा चाहिँ कलाकारको दरबन्दी छैन। अहिले पुरानो तिनजना चारजना कलाकार हुनुहुन्थ्यो, एकजना अस्ति रिटायर हुनुभयो, तिनजना बाँकी रहनु भएछ। पुराना कलाकारहरू कर्मचारीहरूको पेन्सनमा त्यो 5 करोड जाने। अनिखेर त्यहाँका कर्मचारीहरू अहिले 100 लगभग 25-30 जना कर्मचारी, तिनीहरूको लागि 5 करोड, अर्को 5 करोड जाने। अनिखेर आजीवन सदस्य भनेर 20 जना आजीवन सदस्य राखिएको छ। आजीवन सदस्यले पनि महिनाको 50-51 हजार खाँदाखेरि 1.5 करोड त्यता जाने। हामी 11 जना पदाधिकारी छौँ, हाम्रो पनि 1.25 करोड जति हाम्रो पनि तलब भत्ता सेवा सुविधामा जाने। अनि गर्दाखेरि त्यो माथिको अनुदान पैसा चाहिँ तलब भत्तामै जाने। अनि खालि अलिअलि आन्तरिक स्रोत थोरै त्यो हलहरूको के के पैसा छ र अलिअलि पैसा आउँछ र यसलाई हामीले सामान्य कार्यक्रमहरू सहकार्यमा कार्यक्रमहरू गरिरहेका छौँ। एउटा कुरा यो विडम्बना। अनि अर्को चाहिँ के छ भने नेपाल प्रज्ञा प्रतिष्ठान अथवा यी तिनटै प्रज्ञा प्रतिष्ठानहरू चाहिँ 2064 सालको ऐनद्वारा सञ्चालित छन्। त्यो भनेको 2063 सालको अन्तरिम संविधानमा टेकेर बनाएको ऐन छ। अनि नेपालका सबै भाषा त्यहाँ के छ भने प्रस्ताव भने नेपालका सबै भाषा, साहित्य, संस्कृति, दर्शन र सामाजिक शास्त्रको संरक्षण, सम्वर्धन, विकास गर्ने भनेको छ। कस्तो अब ठुलो कुरा छ, नेपालका सबै भाषा 123-24वटा भाषाको संरक्षण सम्वर्धन प्रज्ञा प्रतिष्ठानले गर्ने। अनिखेर अब भनिएको छ 72 सालमा अर्को संविधान आयो। 72 सालको संविधान आइसकेपछि हाम्रो अहिले के छ भने अधिकारहरू केन्द्रमा, प्रदेशमा, पालिकामा 3 तहका सरकारहरू छन्। भाषा, साहित्य, संस्कृति, दर्शनको संरक्षण सम्वर्धन गर्नका लागि प्रदेशहरूलाई पनि अधिकारहरू छ, कार्य विभाजन गरिएको छ, पालिकाहरूलाई पनि गरिएको छ।
ल गइसकेको हुन्छ।
भने अबको सन्दर्भमा चाहिँ के हो भने प्रज्ञा प्रतिष्ठानले चाहिँ खालि समन्वय मात्रै गर्न सक्छ, माथि केन्द्रमा रहेर समन्वय मात्रै गर्छ, समन्वयको पनि अधिकार चाहिँ छैन। अहिले हामी किन प्रदेशहरू आफैमा स्वायत्त छन्। अहिले नेपाल प्रज्ञा प्रतिष्ठानले सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठानसँग चाहिँ ल तपाईँ यसो गर्नुहोस् भन्न सकिँदैन, त्यो कुनै संयोजनको सूत्र छैन।
गइसक्यो अर्को।
अहिले हामीले बारम्बार भनिराखेका छौँ संयोजन गर्ने कुनै सूत्र चाहिँ चाहियो। प्रदेशहरू आफैमा स्वायत्त छन्, संविधानले दिएको अधिकार छ, उहाँहरूका प्रज्ञा प्रतिष्ठान बनाएका छन्, ती प्रज्ञा प्रतिष्ठानले काम गर्न सक्छन्, तर एउटा समन्वय चाहिँ गर्न पाए हुन्थ्यो भन्ने खालको चाहिँ त्यो समन्वयको चाहिँ अभाव छ। त्यो समन्वय अहिले चाहिँ प्रदेशमा पनि प्रतिष्ठानहरू बनेका छन्, पालिकामा पनि छ फेरि अधिकार। यही अब हाम्रो मध्यपुर नगरपालिकाले पनि यस्तो छुट्टै प्रज्ञा प्रतिष्ठान बनाएर काम गर्न सक्ने अवस्थामा छ। कतिपयले बनाएको छ, अहिले लगभग 42-43वटा चाहिँ पालिकाहरूले बनाइसकेको छ।
फोटो
पालिकामा जस्तो भरतपुरमा बनाएको छ, पोखरामा बनाएको छ, अन्त अन्त पनि यस्तो चाहिँ संस्थाहरू बनाइरहेका छन्।
होइन, त्यो उपस्थितिको फोटो लिनु।
अनि भनेपछि अब अहिलेको स्थिति चाहिँ समन्वय गरेर जानुपर्ने अवस्था छ। मैले भन्न खोजेको के भने जस्तो घुम्ती कवि गोष्ठी एउटा संस्था छ, नेपाल प्रज्ञा प्रतिष्ठानसँग कति काममा समन्वय गर्ने होला, प्रदेशको चाहिँ प्रतिष्ठानहरूसँग पनि समन्वय गर्ने, पालिका बजेट त्यहाँ पनि छ। फेरि खालि के हो भने त्यो कसरी समन्वय गर्ने यो क्षेत्रलाई अनि अर्को कुरा चाहिँ उपेक्षित छ क्या। भाषा, साहित्य, संस्कृति, दर्शन, सामाजिक शास्त्र यो विषय क्षेत्र चाहिँ नेताहरूको अथवा राजनीतिको के अरे उसमा चाहिँ विकासको उसमा आउँदैन। यो क्षेत्र भनेको विकास विषय होइन, यसो मनोरञ्जन गर्ने, यसो नाचगान गर्ने, चुनावको बेला यसो उपयोग गर्ने, कोही बेला कविहरूले हाम्रो बारेमा कविता लेखिदिउन् भन्न चाहने होइन, चुनावको आफ्नो गीतहरू गाइदिउन् भन्ने चाहने, त्यो खालको चाहिँ कुरा छ। त्यसैले अब यस्तो संस्थाहरूले चाहिँ अब नेपाल प्रज्ञा प्रतिष्ठानसँग पनि हामी समन्वय गरौँला, प्रदेशका प्रतिष्ठानहरूसँग पनि समन्वय गरेर पालिकाको स्तरको प्रतिष्ठानहरूसँग पनि समन्वय गरेर जानुपर्ने अवस्था छ। र अघि भने भाषाको सबै संरक्षण, अहिले त भाषा आयोग पनि बनेको छ। एकातिर भाषाको नेपालका सबै भाषाको संरक्षण सम्वर्धन विकास गर भनेर प्रज्ञा प्रतिष्ठानको ऐनमा पनि छ, भाषा आयोग छुट्टै छ। अनि विभिन्न आयोगहरू बनेका छन् अहिले चाहिँ, थारू आयोग छ, जनजाति आयोग छ, समावेशी आयोग छ, मधेसी आयोग छ, विभिन्न आयोगहरू पनि छन्। त्यता पनि उही काम एउटा शब्दकोश बनाउने काम, थारूको शब्दकोश बनाउने नेपाल प्रज्ञा प्रतिष्ठानले पनि काम गरिराख्ने, थारू आयोगले पनि त्यही काम गर्ने, समावेश आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले पनि गर्ने, त्यो खालको कुरा भइरहेको छ। यो खालको अलिकति समन्वय भनौँ विभिन्न संस्थाहरू बनेका छन्। र मुख्य कुरा चाहिँ के छ भने लक्षित कार्यक्रममा चाहिँ छैन, चाहिने होला नि होइन, ती आयोगहरू चाहिने होला नि, तर कस्तो भइरहेछ भने ती सबै आयोगहरूको पनि समस्या उस्तै छ। एउटा आयोगका नाममा 5 करोड 6 करोड पैसा छ, अनि त्यो पदाधिकारीहरू बनाएको छ, पदाधिकारीको तलब भत्ता गाडी सेवा सुविधा तिनीहरूलाई चाहिने कर्मचारी भनेपछि जे अर्थको लागि चाहिँ अर्थ छैन, तदर्थको लागि चाहिँ अर्थ छैन, तदर्थको लागि चाहिँ अर्थ, अर्थको लागि चाहिँ अर्थ नहुने अवस्था छ। मैले लामो बोलेँ होला है। र यो अवस्था मैले किन यो अवस्था नै अब विद्वत अब हुनुहुन्छ, अग्रजहरू हुनुहुन्छ, यो समय लिएँ मैले, कविता नभएर पनि हो, कविता आज लेखेको छुइनँ।
हस्, ठिक छ, हस् भाइ।
र पुनः यहाँ जुन अवसर प्राप्त भयो आज के अरे प्रमुख अतिथिको भूमिकामा मलाई अवसर प्रदान गर्नुभयो, त्यसका लागि धन्यवाद दिन चाहन्छु। र हाम्रो शीतल सरलाई बधाई पनि दिन्छु र उहाँलाई प्रतिबद्धता पनि मैले व्यक्त गरिसकेँ। यो बोडेको सांस्कृतिक सम्पदाको अध्ययन गर्नुभयो भने सानो अध्ययनै गर्नका लागि पनि थोरै पैसा दिन सक्छौँ हामी, किताब छाप्ने मात्रै भनेर अध्ययनकै लागि पनि अब अनुसन्धान गर्छु भनेर प्रस्ताव दिएर थाहा छँदैछ, उहाँले थुप्रै गर्नुभएको छ, बज्जिकाको गर्नुभएको छ किताबहरू। अब बज्जिकाको लोरी गायन आउन आँटेको छ, उहाँको अर्को सन्यासी जातिको पनि आउन आँटेको छ। योभन्दा अलिक अगाडि पनि एउटा हठ योगको पनि आइरहेको थियो। र उहाँलाई मात्रै भन्न खोजेको होइन, हाम्रो बालचन्द्र सर हुनुहुन्छ, उहाँहरूले अब अथवा अरू अरू सबैले पनि त्यो अब यो सृजना चाहिँ हामी छाप्न सक्दैनौँ, सृजना छापौँ भने सक्दै सकिँदैन।
त्योभन्दा अगाडि पनि छ, दर्शनको छ।
कविता छाप्न थाल्यो प्रज्ञा प्रतिष्ठानले भने त सबैको प्रज्ञा प्रतिष्ठान फलानाको छापिस् मेरो किन छापिनुहोस् भन्ने भइहाल्छ। तर अनुसन्धान त जो पाए त्यसले गर्ने कुरा पनि हुँदैन, गहन ढङ्गको अनुसन्धान भयो भने हामीले छाप्नुपर्छ। यो प्रतिबद्धता पनि व्यक्त गर्छु र यहाँहरू सबैमा आभार व्यक्त गर्छु। धन्यवाद।
17 जना मध्ये एकजना पर्ने, अगाडिको हजुरहरूलाई नपर्ने के के आफैले भन्ने पर्ने नभएर 1 2 3 चाहिँ यो सभापतिहरू पर्ने।
4 देखि 17 भित्रको कुनै एउटा नम्बर भन्नु जुन भन्दै पनि हुने भयो।
हजुर, कुनै नम्बर जुन भन्दै हुन्छ।
मलाई 14 नम्बर भन्न मन लाग्यो।
ल ठिक छ, 14 नम्बर। ल धेरै राम्रो बोल्यो अधिरा आचार्य। ल
मजाले अधिरा आचार्य।
कति मजाको ल ल लु नानी,
ए गजब।
परमादित्य ल
ल दुवैजनाबाट है, ल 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 चिट्ठा चिट्ठा हो यो।
ल ल ल
ल ल ल।
ठिक छ, यता हेर्नु है नानी।
ल ल ल ल।
यति राम्रो कविता भन्ने मान्छेले पुरस्कार पाएको
ल बधाई छ ल। हस् है प्रमाण।
ल यता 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 हेर।
यता हेर्नु, यता यता हेर्नु है, दुई हातले थापेर यता हेर्नु
ए उतापट्टि फर्क न। ल
ल बधाई छ दुवै अधिरा
पछाडि।
ए ल।
र दुवै नानीहरूलाई बधाई छ। परमादित्यज्यूको सारगर्भित।
म सुशील आचार्य, बाल साहित्यकार र बाल अधिकार अभियन्ता पनि हो।
अनि
आज म
है
बाल कविता प्रस्तुत गर्न गइरहेको छु।
लानुहुन्छ
ढिलो हुन्छ कि हामीलाई।
म पनि
ल लाउनु लाउनु उहाँलाई लेखेको छ
बाल कविता प्रस्तुत गर्न गइरहेको कविताको
उहाँको सुनेर आउँछु नि त।
शीर्षक छ आमा बाबाको माया।
हो।
हामीले सानो बेलामा माया पायौँ बाबाको, हामीले सानो बेलामा काख पायौँ आमाको, अहिले ठुलो भए नि उस्तै माया र प्यार पाइरहेका छौँ है हामीले बार बार। हामी स्कुल आउँदा पुर्याउन ल्याएर खुसी बनाउने थिइन् मिठो खाजा खुवाएर, कति कति माया र याद गर्ने हामीलाई सधैँभरि सोधिने भइरहोस् है भलाई। त्यसैले त साथी हो आमा बाबाको साथ, सधैँ मिलोस् अनि शिरमै रहोस् हात। यति कुरा बुझौँ है हामीले सधैँभरि नै, बसौँ आमा बासँग अति धेरै खुसी भई, बसौँ आमा बासँग अति धेरै खुसी भई। धन्यवाद।
भ्याएसम्म नियमित हो। बोडेको कार्यक्रम शीतल दाईको जन्म महिनामा पर्ने र अघिल्लो पटक पनि जोइन गरेको थिएँ, उहाँको घरमै भएको थियो कार्यक्रम, रमाइलो थियो। मैले चाहिँ यो काठमाडौँ उपत्यकाको असारे भाकालाई संरक्षण गर्नुपर्छ भनेर लागिरहेको छु र आज असारे भाकाकै एउटा रचना गीत सुनाउँछु। अस्ति फागुन 6 गते नेपालको पहिलो गणतन्त्रवादी कवि युद्धप्रसाद मिश्रको स्मृति दिवस मनाइयो। अलिकति युद्धप्रसाद मिश्रलाई सम्झेर अलिकति बोडे निलबाराईको कुरा र अलिकति रमाइलो हाम्रो कार्यक्रम, त्यसपछि हामी सँगै सहभोजन गर्ने चलन, खाना खाने कुरालाई जोडेर मैले बनाएको छु। तिमीले र हामीले झट्टै कुरा गर्ने, चट्टै छिन्यो फोनको तार, निलबाराईको गजुर छैन हजुर, मोबाइल छैन हजुर, छिन्यो चट्टै फोनको तार। साहित्यका पाठक बोडेआका दर्शक सबलाई गरे नमस्कार। यति भने भो कि भन्नै पर्ने हो कि, पहिले सबलाई नमस्कार। आकाश ढाक्ने रवि युद्ध प्रसाद कवि, रक्त क्रान्ति स्वागत छ। कुरा बुझ्यौ आमा यिनका कवितामा, राँको जोस्ने तागत छ। लोकछन्दमै जम्थे युद्ध प्रसाद भन्थे, भोका नाङ्गा जुटौँ है। राजा शासन फाल्न सिंहासन नै ढाल्न, जर्याक जुरुक उठौँ है। हात्तीमाथि हौद, चाबेलमाथि बौद्ध, नैकापमाथि मच्छे गाउँ। युद्ध प्रसाद मञ्चमा सेलिब्रेटी धेरै, युद्धै लड्ने को को छौँ। कता पर्यो घर हाम्रो पाको सर, सभापति हुनुभयो। प्रतिष्ठानको अफिस काठमाडौँमै सर्यो, यता छेउकी कुनु भयो। अलिकति हामी युद्धप्रसाद मिश्रको कार्यक्रम गाउँ गाउँमा गर्थ्यौँ, सहरतिर केन्द्रित भएर गाउँलेको गुनासो यो। यो मैले भनेको कुरो सही हो भन्ने कुरालाई पनि गीतमा पुष्टि गर्दाखेरि अपुङ्गोको रेखी ढाँट्या भएदेखि झिङ्गा मच्छड भस्मै होस्, भुसको डोरी बाटी राया सागको बोटमा पाता फर्काइदिनुहोस्, तातो जेरी 2 पाउ लड्डु गुदपाक 3 पाउ साथमै राखिदिनुहोस्। त्यति गर्दै अहिले ढाँट्दिन म कहिले, कुरा बुझिलिनुहोस्। जाडो जाडो महिना छ, चिया पनि खानुपर्छ। जाउ पसले घर चिया पकाउँदै, जाउ पसले घर चिया पकाउँदै गर, चुला माथि ओदान छ, जाडो लिन्छ सातो खानुपर्छ तातो, सेलाएको को खान्छ। निफनेर चिउरा राम्रोसित केलाउ, टुङ्गा लाग्ला दाँतैमा। कुरा सुन्यौ सानो खैतामाको मानु, हाल अचार पातैमा। हो कि होइन तर आफै विचार गर, जिब्रो छेड्ने यही हो ठाउँ। कार्यक्रम सकौँ भान्सातिर लागौँ, तातो तातो खाजा खाउँ। मलाई चाहिँ भोक लाग्यो भएर। पदयात्रामा गएको साह्रै मिठो खाएको, हातमा चिउरा पातमा दही, यही छुच्चो मुखले के के भन्यो होला, नरिसाउनु होला है। सम्पत्तिको नाममा एउटा बुच्चे गैँटो पँधेरीमा नफुटाउ। यति भन्दाखेरि नरिसाउनु फेरि, आउँदै गर्न नछुटाउ। हरि सिद्धि थैव हरे शिव दैव, मण्डन ज्याम्दी बाक्लो गाउँ। भर्खरै हामी मण्डन गरेर आएका थियौँ। हरि सिद्धि थैव हरे शिव दैव, मण्डन ज्याम्दी बाक्लो गाउँ, भनिदिन्छु म पहिले हतार भयो अहिले, लौ आजलाई बिदा पाउँ। डढेलोले खायो निलबाराही रुख, शिखर मिलाउ करौती, सलाम गरौँ भने चौरी पर्या नाडी, नमस्कारै गरौँ कि। यति भने भो कि भन्नै पर्ने हो कि, नमस्कारै गरौँ कि।
असारे भाखालाई यहाँले जीवन्त बनाइदिनु भयो। लाग्यो कि असार महिनामा जुन रोपारहरूले धान रोपाइँ गर्दै गर्दाखेरि गाउने त्यो जुन रोपाइँलाई चाहिँ यहाँले त्यो भाखालाई लिनुभयो। र बालचन्द्र सर असाध्यै रमाइलो गर्नुहुन्छ, जहाँ जस्तो गऱ्यो त्यस जुन ठाउँमा पुग्यो त्यस्तै चाहिँ बनाउन सिर्जना तयार पार्नलाई उहाँ एकदम खप्पिस हुनुहुन्छ। अस्ति भर्खर हामी 3 गते पदयात्रामा गएका थियौँ पलासे, त्यहाँ तामाङ बस्तीमा गएर तामाङ सेलोमै उहाँले बडा मजाले सबै विविध पक्षलाई समेटेर उहाँले हामीलाई सुनाउनु भएको थियो।
पलासे।
त्यहाँ सिरियली हेर्दाखेरि मेरो पालो आएको छ। म यहाँलाई एउटा कविता सुनाउन चाहन्छु। मेरो नाम ध्रुवराजथापापुरूष, घर काभ्रे पनौती, अहिले म कपन बस्छु। मेरो कविताको शीर्षक छ आऊ हामी सबै मिलेर देश लुटौँ, सरकार बनाएर लुटौँ, सरकार ढालेर लुटौँ, गुटबन्दी गरेर लुटौँ, फकाएर लुटौँ, धम्क्याएर लुटौँ, जो जो जहाँ छौँ त्यहीँबाट लुटौँ। वडामा हुनेले वडाबाटै लुटौँ, पालिकामा हुनेले पालिकाबाटै लुटौँ, प्रदेश प्रदेशमा लाज पचाएरै लुटौँ, संसदमा लुटौँ, मन्त्री बनेर लुटौँ, सेनामा लुटौँ, प्रहरीमा लुटौँ। हामीले नलुटे कसले लुट्ने, अहिले नलुटे कहिले लुट्ने? धर्मको नाममा लुटौँ, भूमाफिया बनेर किसानको जमिन लुटौँ, नेतृत्वमा बसेकाहरू बसेर ललिता निवास लुटौँ, जसले जति सक्छौँ त्यति लुटौँ, उठ्नै नसक्ने गरी लुटौँ। हामीले नलुटे कसले लुट्ने, अहिले नलुटे कसले लुट्ने? अहिले नकमाए कहिले कमाउने, अहिले मस्ती नगरे कहिले गर्ने? आउनुहोस् यो उन्माद तन्त्रको भरपुर उपयोग गरौँ। कहिले राजदूत बनाउँदा लुटौँ, कहिले राजदूत हटाएर लुटौँ, भन्सारमा लुटौँ, धनसारमा लुटौँ, चिया बगान र शरणार्थी शिविर शरणार्थी साटेर लुटौँ, राजनीतिक भागबण्डाको जाल बनेर लुटौँ, शरणार्थी बनाएर आफ्नै दाजुभाइलाई लुटौँ, कृषकहरूमाथि कृषि समूहको नेता बनेर आउनुहोस्, शिक्षक कर्मचारी सङ्घ सङ्गठन खोलेर आउनुहोस्, कालो कोट हुनेहरू कालो कोट लगाएर लुटौँ, झन्डा हुनेहरू झन्डा देखाएर लुटौँ, हाकिमहरू हाकिम बनेर लुटौँ, कसैले शिक्षामा लुटौँ, कसैले स्वास्थ्यमा लुटौँ, व्यापारीले काला बजारी गरेर लुटौँ। यो स्वर्णिम अवसर हो, सके जति लुट्नुहोस्, आफू बन्नुहोस्, आफ्नालाई बनाउनुहोस्। हामीले नलुटे कसले लुट्ने, अहिले नलुटे कहिले लुट्ने? हामी मिल्यौँ भने यो देश छिट्टै कङ्गाल हुन्छ अनि हाम्रो प्रभुको चित्त बुझ्छ। धन्यवाद।
नमस्कार गने सभापतिज्यू र सम्पूर्ण स्रष्टाहरूमा एकमुष्ट नमन। मेरो कविता यही घुम्ती कवि गोष्ठीकै सम्बन्धमा छ र शार्दूल विक्रीडित छन्दमा छ। घुम्ती मासिक भेटघाट कविको गोष्ठी छ साहित्यमा। घुम्ती मासिक भेटघाट कविको गोष्ठी छ साहित्यमा। नौला साथ र स्वर गुन्जन हुने मस्तिष्कका चेतना। यो दोस्रो शनिबार 8 बज्दा भेला हुने झटपट, पालो साथ सुनाउने रहरका आफ्ना कला कौशल। धेरै ज्ञान उमेरका अनुभवी संस्कारका सिर्जना, सुन्दा धेर मजा सुनाइरहँदा मेट्ने अझै तिर्सना। छुट्टै छन्द र शब्दमै छ सरिता गद्य र पद्य दरी।
तपाईँ एक्लै हुनुभयो, तपाईँ एक्लै हुनुभयो होला, तपाईँलाई साथी साथी।
भान्सा सामूहिकै छ स्थल जहाँ हाँसो मजा बेसरी। स्रष्टा सर्जक भेटमा सरल छन् गहिरो छ त्यो चिन्तन। राष्ट्र प्रेम विकास न्याय समको झल्कन्छ गाढापन। उम्दा छन् कति भाष्य लोकलयमा काठे कतै झ्याउरे। सेवा फुर्सद धेर आजीवन छन् मौका जुरे जाउरे।
सेवा फुर्सद धेर आजीवन छन् मौका जुरे जाउँ रे। हस्, धन्यवाद, नमस्कार।
मैले आज लिएर आएको कविताको शीर्षक छ मानवीयता। मानवता नै सबैभन्दा हुन्छ ठुलो धर्म, मानवतालाई बुझी हामी गरौँ असल कर्म। मानवता नै सबैभन्दा हुन्छ ठुलो धर्म, मानवतालाई बुझी हामी गरौँ असल कर्म। मानव मानव बीच जब हुन्छ असमानता, हराउँदै जान्छ तब हाम्रो मानवता। मानव मानव बीच जब हुन्छ असमानता, हराउँदै जान्छ तब हाम्रो मानवता। आधुनिक प्रविधिले विश्व साँगुरिएको छ, मानवताको दूरी भने बढ्दै गएको छ। आधुनिक प्रविधिले विश्व साँगुरिएको छ, मानवताको दूरी भने बढ्दै गएको छ। सबैप्रति राख्नुपर्छ हामीले सहृदयता, यसैबाट झल्किनेछ हाम्रो मानवीयता। सबैप्रति राख्नुपर्छ हामीले सहृदयता, यसैबाट झल्किनेछ हाम्रो मानवीयता। एक अर्कामा दर्शाउनु आफ्नो आत्मीयता, यसैले नै बढाउँछ हाम्रो मानवीयता। छुवाछुत जाति भेदभाव अन्त्य हुनुपर्छ, मानवीय भाव राखी अघि बढ्नुपर्छ। कर्मले नै हुन्छ महान, जन्मले हुँदैन। जन्मकै आधारमा भेदभाव राख्नु हुँदैन। कर्मले नै हुन्छ महान, जन्मले हुँदैन। जन्मकै आधारमा भेदभाव राख्नु हुँदैन। मानिसको बाह्य स्वरूप फरक फरक हुन्छ। मानिसको बाह्य स्वरूप फरक फरक हुन्छ, तर आत्मस्वरूप भने सबको एकै हुन्छ। तर आत्मस्वरूप भने सबको एकै हुन्छ। हस्, धन्यवाद, नमस्कार।
केही हाइकुहरू म प्रस्तुत गर्छु। एक चिल्काले सारा वन जङ्गल खरानी बन्छ। पहिलो टुक्रो हो। एक चिल्काले सारा वन जङ्गल खरानी बन्छ। गन्तव्य बिना हिँडेका यात्रुहरू भङ्गालो भेटे। गन्तव्य बिना हिँडेका यात्रुहरू भङ्गालो भेटे। शून्य आकाश दिउँसै तारा गन्ने बहुला नेता। शून्य आकाश दिउँसै तारा गन्ने बहुला नेता। समय बाँड्दै जनता झुकाउँदै धन थुपारे थुपार्ने थुपारे। समय बाँड्दै जनता झुक्याउँदै धन थुपारे। क्षितिजमाथि लालिमा फिजाउँदै बिहानी घाम। क्षितिजमाथि लालिमा फिजाउँदै बिहानी घाम। घाम झुल्किनु काला रातको अन्त मिठो मुस्कान। घाम झुल्किनु काला रातको अन्त मिठो मुस्कान। सडक खाली बन्दाबन्दीको घेरा कष्ट जीवन। सडक खाली बन्दाबन्दीको जीवन कष्ट जीवन। अनि यो कोरोनाको विषय नै हो यो है। कोरोना त्रास जनता चुपचाप नेताको राज। कोरोना त्रास जनता चुपचाप नेताको राज। चुलो बलेन दाउरा कमी होइन खाद्यान्न ऋतु। चुलो बलेन दाउरा कमी होइन खाद्यान्न ऋतु।
मनहरू जल्नु हुँदैन शीर्षकको कविता वाचन गर्दैछु। पाखाहरू मेट लगाएर बस्थे, गाउँ बेसीहरू आफन्तको नातामा कसिन्थे। हिंसा थिएन कतै, न कतै तनाव थियो। शान्तिको बगैँचा थियो, फुलहरू मगमगाउँथे। झरना र नदीहरू आफ्नै धुनमा रमाउँथे। बेसी र खर्कहरू आनन्दले घाम ताप्थे। चौरी र भेडाहरू यत्र तत्र विचरण गर्थे। लामबद्ध भएका हिमालहरू मिठो मुस्कान भर्थे। श्रृङ्खलाबद्ध पहाडहरू सुन्दरता भरिदिन्थे। तराईका मलिला फाँटहरू लमतन्न परेर नेपाली जनका पेटहरू भर्न तयार रहन्थे। सुन्दर थिए बस्तीहरू, आनन्द थिए मानव मनहरू। तर आज बस्तीहरू भत्किन खोज्दैछन्, मानव मनहरू जल्न खोज्दैछन्। किमार्थ पनि हामीले हाम्रो बस्ती भत्किन दिनु हुँदैन, मानव मनहरू जल्न दिनु हुँदैन, मानव मनहरू जल्न दिनु हुँदैन।
147औँ रहेछ। यसको सफलताको पनि कामना गर्छु।
मेरो नाम चाहिँ सूर्यराम श्रेष्ठ। म यो मध्यपुरमा विविध भाषा साहित्यिक समाजको पूर्व अध्यक्ष भएर काम गरिरहेको र सायद फेरि अब सजीवजीले यहाँ अब कवि गोष्ठी भनेपछि मलाई कविहरूलाई भेट्न तपाईँहरूलाई यहाँ अनुहार देखेर म एकदम जारी यहाँ बस्दा बस्दै नै खुसी भएको छु। किनभने कविहरूको हृदयमा देशको ज्वलन्त भावनाहरू हुन्छन् भन्ने कुरा मेरो मनमा पहिलेदेखि पनि थियो। अहिले लुतौँ भने लुट्ने सम्बन्धमा कति उस देशको अवस्था, जर्जर अवस्थाहरू त्यसबाट स्पष्ट भएको छ। हेर्नु, अब त्यसरी यहाँ अघि असारे भाकामा लयबद्ध रूपमा कस्तो समसामयिक विषयमा कविताहरू सुने, यसले पनि म एकदम भावविह्वल भएको छु, राम्रो छ। किनभने भर्खर भर्खर लेखेका कविताहरू कविहरूले यसरी व्यक्त गर्छन्, तर यहाँ कविता गोष्ठी त्यसो पहिले पहिले त्यो हुन्थ्यो। पहिले हामीले नि जनप्रवाह साहित्य गोष्ठी भनेर हामीले 18औँ 20औँ पटक त्यो हामी कोठामा बसेर पनि गरेका थियौँ है। तर अब त्यो पनि भएको छैन। तर यो घुम्ती यो बोडेमा आउनुभएकोमा म भित्री हृदयदेखि मेरो तर्फबाट पनि यहाँहरूलाई स्वागत छ। म पनि कुनै ठाउँमा यस्तो भयो भने मलाई पनि जानकारी सहयोगबाट पनि पाउने नै छ होला। म अन्त पनि त्यही कविता लिएर आउनेछु है। अब कविताभन्दा मेरो चाहिँ अलिकति परिचय पनि दिएँ है। अब म चाहिँ यो पुसको 12, 13, 14 गते यहाँ मणिपुर महोत्सव भएको थियो भव्य रूपमा। यसमा चाहिँ यो 5वटा गाविस मिलेर 2000 कति स्थापना भइसकेको 5वटा गाविसबाट यो बोडे गाविस यसपालि चाहिँ बोडेलाई एउटा क्षेत्र भन्यो, अनि त्यस नगरेश छ, अनि चपाचो छ, अनि बालकुमारी, अनि लोकन्ठरी, यो 5वटा गाविसको एउटा चाहिँ एक एकजना सांस्कृतिक टोली सांस्कृतिक बारे प्रदर्शन गर्नको निमित्त भनेको थियो। अनि यो वडा नम्बर 8बाट चाहिँ मलाई छानेको। अनि मैले यहाँ संस्कृति सम्बन्धी रेखदेख गरेर प्रदर्शन गर्नेमा मलाई राखेको। आज चाहिँ त्यसैको चाहिँ प्रमाणपत्र र धन्यवाद ज्ञापन कार्यक्रम त्यो ठिमी बैङ्कटमा गरेको रहेछ। त्यहाँ बसिरहेको प्रेम के निधनले यसरी कविहरू आउने हो, यो कविहरूलाई पनि चिन्नुपर्छ, त्यही छोडेर म यहाँ आएको तपाईँहरूलाई है। यो ठिकै छ। त्यहाँको चाहिँ हामी ठिकै छ, सबै साथीहरू पहिले हामीले गर्नुपर्ने काम क्रियाकलाप गरिसकेका छौँ। अब म चाहिँ तपाईँहरूलाई हामी यो मलाई कविताको सम्बन्धमै अलिकति भन्न चाहन्छु। यहाँहरूले गऱ्यो भने शत्रुहरू पनि पुल्छिन सक्छ। कविहरूको देशप्रति जनताप्रति धेरै ठुलो भएको हुनाले हामीले कविताहरू लेखेर अगाडि बढौँ है। अब यो मैले सानो कुरा मात्रै भने, अब यो हाम्रो जीवन चाहिँ सङ्घर्ष हो भन्ने कुरा एकजना के रमेशले हो कि लेखेको छ नि है, हारेर बस्नु नभन, जीवनदेखि थाकेर मर्छु नभन, जीवन हो हार जित जीवन हो हार जित भइरहन्छ, बाह्र पन्छाउँदै नदी बगिरहन्छ, हार भयो भनेर दुःख नमान, रातपछि दिन आउँछ हेर बिहान। होइन, न्याय निम्ति जिन्दगी हो लम्किरहन्छ, उज्यालो हो जिन्दगी हो चम्किरहन्छ, चेतनाको प्रवाहलाई रोक्न सकिन्न, जति छोप्नु खोजे पनि सत्य छोपिन्न। कति राम्रो राम्रो कविताहरू छन्। यस्तै तपाईँहरूबाट पनि मैले आज यसै यसै कविताहरू सुने। तपाईँहरू सबैलाई मेरो भित्री हृदयदेखि नमस्कार छ। अब चाहिँ तपाईँहरूले नबुझ्ने भाषा होला सायद नेपाल भाषाबाट है, अलिकति म पढाइदिन्छु है, धेरै भयो भने क्षमा गर्नुहोला, धेरै बोल्यो भने जस्तो। अब यो नेपाल भाषाबाट कस्तो छ भने अब साथीहरूले बताइदिनुहुन्छ, म चाहिँ पाठ मात्र गरौँ है। तु तु खि थासा प्याख छ लुए मते कु कु झिगु ठा त्यतु मतु तेला हाल। तु तु खि थासा प्याख छ लुए मते कु कु झिगु ठा त्यतु मतु तेला हाल। लाटे लाटे छङ्के टेवा मदुसा भ्रष्ट ज्या या मते मेहनत या त दासा टेवा छङ्के मदै मखु। खगु ख खगु भौ लाना जुसा मखु थासे ठेनी मखु, गलत सङ्गत याना जुसा सही थासे ठेनी मखु। कु कु तुङ तुङ खि थासा कु कु तुङ तुङ खि थासा प्याख छ लुए मते कु कु झिगु ठा त्यतु मतु तेला हाल। ठ ठ ल्वाना जुइगु बानी झिस तोते माल, ठ ठ बाया जुइगु बानी झिस तोते माल। छन्त जित स्याना हल कने सो छन्त जित ख्याना हल कने सो स्याना है ख्याना हल ख्याना हल थ्वाना हल थ्वाना हल कत पिसं थ्वाना हल टुँ टुँ खि थासा प्याखा छ लुए मते कु कु झिगु था त्यतु मतु तेला हल। चा मिल फि मिल इज्जत हे मियाजुल मि जक म्यु म्यु थ हे मियाजुल छ छ थ बु छ मिल छे मिल बु मिल इज्जत हे मियाजुल ब्यु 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 इज्जत हे बियाजुल ब्यु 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 इज्जत हे बियाजुल। हाकु ज्या सेना हल ठाकु मछ याना चिन हाकु ज्या या सेना हल ठाकु मछ याना बिल झिगु फल्छ झिगु थगु झिगु फल्छ झिगु कला झिगु संस्कृति नुतु मटु नुया हल लुटु मुटु लुयाएन पो पो ढेबा केना मोल टोल याना हल ठ्या बा मदया आहे नेवात खोया जुल ने वाट खोया जुल तु तु खि थासा प्याखा छ लुए मते कु कु झिगु था त्यतु मतु तेला हल। सुबह सबैलाई सबै।
कविको साहित्य कार्यक्रम हुनेछ भन्ने चाहिँ खबर आयो। साहित्य कार्यक्रममा चाहिँ अब चाहिँ सायद चाहिँ कविता साहित्य अरू चाहिँ सबै किसिमको साहित्यहरू चाहिँ पाठ हुन्छ भन्ने किसिमको चाहिँ लागेको थियो। अब के पढ्नु त, मैले एउटा चाहिँ नेपाल भाषाबाट न्हूपिं जुजुपिं अथवा नयाँ राजाहरू भन्ने किताब चाहिँ प्रकाशित गरेको छु है। अब के पढौँ, यही किताबको एउटा चाहिँ लघुकथा उल्टा गरेर भए पनि पढ्नु पर्ला भनेर चाहिँ मैले चाहिँ यो आज एउटा लघुकथा लिएर आएको छु। लघुकथाको शीर्षक छ, त्यसलाई चाहिँ छ नि, लघुकथाको शीर्षक मूर्ति बोल्दैन। अब हिजो बेलुका उल्टा गरेको, अब हुन त नेपाली भाषाबाट लेखेको, त्यसमा चाहिँ नेपालीबाट चाहिँ अलि उल्टा गर्दाखेरि के के नमिल्न सक्छ, तैपनि मैले मिलाएर चाहिँ लेखेर ल्याएको छु।
नेपाल भाषैबाट भन्दा नि हुन्छ।
हुन त अब तैपनि चाहिँ दाइले के भन्नुपर्छ, अब कवि गोष्ठी हो चाहिँ सबै साहित्यकार अब चाहिँ अब नेपालीबाट हुन्छ भनेर चाहिँ भन्नुभएकोले मैले चाहिँ अब नेपाली नै बोल्ने बढी होला भनेर चाहिँ मैले चाहिँ अब त्यसबाट उल्टा गरेर ल्याएर आएको छु।
सार बताउँदा नि हुन्छ। ठिक छ, ठिक छ, हुन्छ हुन्छ, हजुर, हुन्छ हुन्छ, जस्तो भए पनि ठिक छ, ठिक।
अब तैपनि तपाईँहरूले सकेसम्म चाहिँ मिलाएर सुन्नु होला भनेर चाहिँ आशा गर्छु। लघुकथाको शीर्षक छ मूर्ति बोल्दैन। माया भाउजू फलफुल किन्न भनेर बजारमा आए। साइकलमा राखेर फलफुल बेच्न लागेको देखेपछि त्यहाँ गएर स्याउ हेर्दै भाउ सोधे। भाउ मिलाएर स्याउ छान्न थाले। रामदाई पनि फलफुल किन्न भनेर बजारमा आएका थिए। उसले माया भाउजू स्याउ किन्न लागेको देखेर त्यहाँ गएर माया भाउजूलाई सोधे, भाउजू स्याउ किलोमा कति भन्यो? स्याउ छान्दै गरेकी माया भाउजूले भनिन्, मैले त 200 भनेको थिएँ, उसले 225 भन्दा घटाउन मानेन। स्याउको भाउ उचित लाएर रामदाईले पनि स्याउ छान्न थाले। माया भाउजूले एउटा झोलामा 2 किलो जति राम्रो र ठुलो स्याउ लिए, अर्को झोलामा 1 किलो जति नपाकेको र सानो स्याउ लिएर जोख्न लागेको देखेर रामदाई अचम्मित हुँदै सोधे, भाउजू स्याउ खानलाई लिन लाउनु भएको होइन र? राम्रो र नपाकेको गरी दुई थरी छुटाछुटै लिन लाउनु भएको छ, किन? रामदाईको प्रश्नले माया भाउजूलाई अलिकति अप्ठ्यारो लाग्यो। यताउति हेर्दै मन्द मुस्कानले भनिन्, भाइ नहाँस्नुहोस् है, ठुलो स्याउ खानलाई र सानो र नपाकेको स्याउ देउतालाई चढाउनलाई। माया भाउजूको कुरा सुनेर रामदाईले हाँसो उठ्यो, तैपनि थत्ता पाराले भने, भाउजू ठुलो स्याउ खानलाई अनि सानो र नपाकेको स्याउ देउतालाई चढाउनु भनेपछि अन्याय भएन र? माया भाउजूले हाँस्दै फेरि भने, देउता बोल्दैनन्, नबोल्ने मूर्तिलाई महँगो स्याउ चढाएर के गरौँ? महँगो स्याउ चढाछ भन्दैन क्यारे? माया भाउजूको कुरा अब रामदाईलाई ठट्टा जस्तो लागेन, तैपनि उसले ठट्टा पारेर भने, भाउजू देउता बोल्दैनन् मूर्ति, भाउजू देउता बोल्दैनन् मूर्ति मात्र हो भनेर भन्नुहुन्छ भने पूजा नै किन गर्नु पर्यो भन्दै बाटो लागे हाँसेर। माया भाउजू पनि हाँस्दै आफ्नो बाटो।
यो अहिले जुन कार्यक्रम भइरहेछ यो 47औं घुम्ती कवि
147औँ, 147।
147।
147औं घुम्ती कवि गोष्ठी हो। सबभन्दा पहिला मलाई शीतल सरले तपाईँ यो कार्यक्रमको सभापति चाहिँ बन्नलाई अनुरोध गर्नुभयो, मैले स्वीकार गरेँ। र हुन त योभन्दा अगाडिको कुरा म के भन्न चाहन्छु, एकचोटि घुम्ती कवि गोष्ठी चाहिँ गर्नको लागि हाम्रो प्रवीण जोशीज्यूले तपाईँ पनि त्यहाँ जानुहोला है, तपाईँले पनि यसो चाहिँ केही केही यो कविता सविता केही छ भने लिएर जानुहोला भनेर चाहिँ भन्नुभएको थियो। र त्यो कार्यक्रममा म गएँ, मैले पनि एउटा कविता सुनाएको थिएँ। र त्यसपछि अब कति अब एक वर्ष चाहिँ हुन यी हिसाबले एक वर्ष भयो। र उहाँ चाहिँ ले म कहाँ लाइब्रेरीमा आएर ल अब यसपालि यहाँ बोडेमा साहित्य गोष्ठी गर्नु पर्यो भनेर चाहिँ भन्नुभयो। र मैले चाहिँ हुन्छ एकदम राम्रो छ भनेर भने। अनि त्यसपछि उहाँले अब कति दिनपछि जना मात्र अटाउँछ, अब 30-35 जना 40 जना भयो भने त ठाउँ यो पुग्दैन भन्ने सोचले अन्त यो अब चिन्जानकै साथी हो, हाम्रै चाहिँ बोडेकै साथी हो, यो कृष्णहरि घवा यहाँको प्रिन्सिपल र क्रिएटिभ स्कुलको पनि प्रिन्सिपल है। अनि उहाँ र म एकचोटि हेरेँ, अब ठाउँ हेर्नुहोस्, अब ठाउँ पुग्छ भने ठिक छ भने अब हामी दिन तयार छौँ भनेर चाहिँ भन्यो है। त्यही हिसाबले यहाँ चाहिँ कार्यक्रम चाहिँ भएको हो। र त्यसकारण अब यो स्कुलको स्वप्न संसारको परिवारलाई म धन्यवाद दिन चाहन्छु। र त्यसपछि यो विभिन्न ठाउँबाट आउनुभएका साहित्यकार भनौँ, कवि भनौँ, सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। र मलाई एकदमै खुसी लागेको छ र यहाँ यसरी चाहिँ कार्यक्रम चाहिँ भएकोमा एकदमै खुसी लागेको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब मैले पनि केही अब लेख्नु पर्ला भन्ने सोचले एउटा कविता लेखौँ कि के लेखौँ मनमा ल्याएर मैले एउटा कवितात्मक भनौँ कि गीतै भनौँ, त्यो मैले लेखेर ल्याएको छु। सबभन्दा पहिला तपाईँहरूलाई सुनाउँछु। यो ले त राम्रोसँग आएको छैन, अब तैपनि मैले यो गीतलाई यहीँकै यो बोडेको वस्तुस्थिति भनौँ, बोडेलाई उजागर गर्ने हिसाबले यो चाहिँ मैले लेखेको छु। र मैले अब ले आउँछ कि आउँदैन, म आफ्नै किसिमले म चाहिँ तपाईँलाई सुनाउन चाहन्छु। यो शीर्षक चाहिँ छ हाम्रो ठाउँ। हाम्रो ठाउँको नाम हो बोडे, हाम्रो ठाउँको नाम हो बोडे, केही छैन भनेर भन्छ कसले, केही छैन भनेर भन्छ कसले, प्रश्न चिन्ह राखेको छ। वैशाख 2 गते हुन्छ जिब्रो छिर्ने जात्रा, वैशाख 2 गते हुन्छ जिब्रो छिर्ने जात्रा, गुलाङ्गामा हुन्छ यहाँ निलबारेको जात्रा, निलबारेको नाच गुलाङ्गामा। यो हाम्रो चाहिँ साउन भाद्र महिनामा हाम्रो यहाँ निलबारे नाच हुन्छ, त्यसैको लाई मैले लेखेको गुलाङ्गा भनेको यो त्यो समयमा गुलाङ्गामा हुन्छ यहाँ निलबारेको नाच, हाम्रो ठाउँको नाम हो बोडे, केही छैन भनेर भन्छ कसले, केही छैन भनेर भन्छ कसले। पूर्वतिर दाँची इँटाको मूल ढोका छ, पूर्वतिर दाँची इँटाको मूल ढोका छ, दक्षिणतिर दुईटा सिंह भएको ठुलो ढोका छ, दक्षिणतिर दुईटा सिंह भएको ठुलो ढोका छ, हाम्रो ठाउँको नाम हो बोडे, केही छैन भनेर भन्छ कसले। मान्छे घुम्ने कमल पोखरी, जात्रा हुने लाछी पोखरी, मान्छे घुम्ने कमल पोखरी, जात्रा हुने लाछी पोखरी, नस्तोल पोखरी, खाँसी पोखरी, कति कति पोखरी, नस्तोल पोखरी, खाँसी पोखरी, कति कति पोखरी, हाम्रो ठाउँको नाम हो बोडे, केही छैन भनेर भन्छ कसले, हाम्रो केही छैन भनेर भन्छ कसले। हेरौँ हेरौँ लाग्ने महालक्ष्मीको मन्दिर छ, हेरौँ हेरौँ लाग्ने महालक्ष्मीको मन्दिर छ, पिकनिक लाग्ने निलबारे कालिकाको मन्दिर छ, पिकनिक लाग्ने निलबारे र कालिकाको मन्दिर छ। हाम्रो ठाउँको नाम हो बोडे, केही छैन भनेर भन्छ कसले, केही छैन भनेर भन्छ कसले। भाङ्गु देबु गबाट देखिन्छ, भाङ्गु देबु गबाट देखिन्छ हिमाल पहाड, भाङ्गु र देबु गबाट देखिन्छ हिमाल पहाड, दक्षिणबाट देखिन्छ फुलचोकीको हरियो पहाड, दक्षिणबाट देखिन्छ फुलचोकीको हरियो पहाड। हाम्रो ठाउँको नाम हो बोडे, केही छैन भनेर भन्छ कसले, केही छैन भनेर भन्छ कसले। पूर्वबाट पश्चिमतिर, पूर्वबाट पश्चिमतिर बग्छ मनोरा नदी, पूर्वबाट पश्चिमतिर बग्छ मनोरा नदी, हेरिरहेका छन् चाङ्गुनारायण र बाराईको देवीले, हेरिरहेका छन् चाङ्गुनारायण बाराई देवीले यहाँ। हाम्रो ठाउँको नाम हो बोडे, हाम्रो ठाउँको नाम हो बोडे, केही छैन भनेर भन्छ कसले। यो गीत हुन त ल्याइहाल्यो भने गीतै बन्छ होला। अब यसो चाहिँ लेखेँ। अब यहाँ उहाँ चाहिँ यो प्रज्ञा प्रतिष्ठानको जुन सुवेदी सर, नाम पनि मैले बिर्सेँ, धनप्रसादसुवेदी सर आउनुभयो र उहाँले प्रज्ञा प्रतिष्ठानले भाषा साहित्य संस्कृतिको उसमा चाहिँ के के गर्ने काम, कति बजेट आउँछ भनेर हामीहरूलाई चाहिँ जानकारी दिनुभयो। त्यसको लागि उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले यो कविता उहाँहरूलाई सुनाउनु पर्ने हो, उहाँहरू जानुभयो काम विशेषले, उहाँहरूले हाम्रो बोडेको गरिमालाई राम्रोसँग चाहिँ बुझ्न नपाउने भयो है। र धेरै चाहिँ खुसी लाग्यो उहाँले आफ्नो प्रज्ञा प्रतिष्ठानको उद्देश्य कामहरूको बारे। र मैले अघि चाहिँ उहाँले गर्नुभयो तपाईँहरूको त्यस्तो बोडेको त्यस्तो चाहिँ अमूर्त संस्कृति र मूर्त संस्कृतिको केही छ भने हामी त्यो निकाल्नुमा केही उ गर्न सक्छौँ भनेर चाहिँ भन्नुभयो। यस कुरामा चाहिँ के छ भने हाम्रो यो बोडेमा प्रेम खत्री भन्ने सर आउनुभएको थियो। उहाँले धेरै यो बोडेको इतिहास संस्कृति बारे विभिन्न चाहिँ मेहनत गरेर किताब लेखेर प्रज्ञा प्रतिष्ठानमा पनि दिनुभएको मैले सुनेको थिएँ। र उहाँ त्यो के भन्छ पहिला नै अग्रिम चाहिँ पैसा लिएर काम गर्नुभयो कि जस्तो पनि लाग्छ र उहाँले बुझाउनु भयो। तर बोडेको किताब चाहिँ निकालिदिएन है। अब त्यो के हो, के कारणले हो त्यो, अब किताब अब त हाम्रो कति 2 वर्ष रह्यो होइन, त्यो गर्न सकिन्छ कि सकिँदैन, हामीहरूले गर्न नसके त्यो किताबलाई पनि हामीहरूले एकचोटि अनुरोध चाहिँ गर्न सकिन्छ।
त्यो बोडे किताब देशभरिकै किताबको हो क्या, त्यसो बोडे।
र मैले पनि इतिहास सम्बन्धी मेरो त इतिहासमा मेरो धेरै चाख छ र हाम्रो ऐतिहासिक सर बोडे किताब पनि हामीहरूले निकालेका छौँ। त्यसमा पनि यहाँ हाम्रो चाहिँ बोडेको इतिहास, यहाँको संस्कृति, यहाँको विभिन्न कुराहरू लेखेर त्यो किताब चाहिँ निकालेको छौँ। अब त्यो किताब पनि सकियो र किताब चाहिँ अब हामीले निकाल्न नसक्नु भनौँ कि के भनौँ, हाम्रो यहाँ यो नगरपालिकाको नाममा असन्तोष छ। 5वटा गाविस मिलाएर चाहिँ नगरपालिका बनायो, तर नाम भने मधेपुर थिमी राख्यो। मधेपुर पनि उनीहरूकै, थिमी पनि उनीहरूको, यो मिलेन भनेर हाम्रो असन्तोष छ। मैले धेरै ठाउँमा यसरी चाहिँ भनेर चाहिँ गरेको छु। अब जस्तो मेयरलाई, उपमेयरलाई र यो 5वटा गाविसका बुद्धिजीवीहरूको भेलामा पनि मैले यो मधेपुर थिमी राख्दाखेरि हामीहरूलाई यो नगरपालिकाको नाम राख्नुलाई बडो अप्ठ्यारो छ। बोडे लेखेर पनि फेरि मधेपुर थिमी, मणिपुर पनि उनीहरूको, थिमी पनि उनीहरूको, यो अन्याय भयो। र जस्तो दिवेश्वरी छ, नगदेश छ, उनीहरूको पनि केही भए हुन्थ्यो, तर भएन। ल ठिक छ, मधेपुर यहाँ चाहिँ बिचको ठाउँ हो, काठमाडौँ भक्तपुरको बिचको ठाउँ भएको हुनाले मधेपुर मात्र चाहिँ राख्नुपर्छ भन्ने सोच थियो हाम्रोमा चाहिँ। यिनीहरू धेरै चाहिँ तिमीहरूले के गरेको, यस्तोमा चाहिँ तिमीहरूले बोल्नु पर्दैन, भनेर चाहिँ हामीहरूलाई भन्छन्। हामीले त अब भने पनि हो, ए जस्तो यो म त मौलिक समितिको पनि कमिटीमा छु, यो नामको कारणले म यसमा चाहिँ बस्दिनँ भनेर चाहिँ भन्नुभयो है। मतलब चाहिँ भने सुरुमा नै मलाई ल हाम्रो एउटा मिटिङमा तपाईँ आउनु पर्यो भन्यो है। र म अब सुरुको काम हो, अब भर्खर मात्रै आएकोलाई ल ल म आउँदिनँ भनेर भन्न मलाई मन लागेन र त्यो मिटिङमा गएँ। ल हाम्रो यहाँ बाहिरबाट आउने मान्छेहरूले अब कसैले अधिकारी टोल राखेको छ, कसैले राई टोल राखेको छ। यहाँ आफ्नो मौलिक चाहिँ नाम हुँदा हुने कोही कसैले अब कार्की टोल राखेको छ, कसैले राई टोल राखेको छ। राई टोल यो हाम्रो चाहिँ शीतल सर बसेको ठाउँमा मान्छेले राई टोल पनि लेखेको छ, उता दिवेश्वरीमा अधिकारी टोल पनि राखेको छ अरे।
सुयो उता
ए यस्तो चाहिँ भएको हुनाले हामीहरूले आफ्नो पुरानै किसिमले नाम राख्नुपर्छ, तपाईँले पनि यसमा चाहिँ बस्नु पर्यो भनेर अनुरोध गर्नु। मैले त आफ्नै दुईजना चाहिँ साथीलाई भने तपाईँहरू मात्र चाहिँ बसौँ, म नबसौँ भनेको। फेरि उहाँहरूले मेरो साहेबलाई भन्यो के अरे, ए तपाईँ त नबसी भएन भनेर चाहिँ फेरि अनुरोध गर्नु, म बसेँ। र त्यो मौलिक समितिको चाहिँ किताबहरू पनि निकाल्यो र पुरानो नामहरू के के छ सब कलेक्सन गर्यो। त्यही आधारमा त्यो मौलिक समितिकै आधारमा यहाँ विभिन्न चाहिँ नाम पनि राखेको छ, बोर्ड पनि राखेको छ, नामपाटी भनौँ यो विभिन्न चाहिँ टोल टोलमा टोलको नाम के हो भनेर त्यो पनि राखेको छु। यसरी यो नचाहँदा चाहँदै भनौँ, मैले त केसम्म भने यो मध्यपुर थिमी नगरपालिकाको नामै चाहिँ यो संशोधन गर्नुपर्ने भएकै भनौँ, अहिलेलाई चाहिँ टोलको नाम राखौँ अनि बोडे मात्र राखौँ भनेर चाहिँ भन्यो। बोडे पनि राख्यो, टोल पनि राख्यो, तर तल त अब मध्यपुर थिमी नगरपालिका नै राख्यो। मेरो अब बल चलेन, ल भयो अब भनेर चाहिँ ऊ गरेको छु है। म त्यो मौलिक समितिमा पनि बसेको है। अब यसरी चाहिँ थिमीमा पनि त्यसो राखेको छ, नगरेश पनि राखेको छ, अरू ठाउँमा कहाँ कहाँ राख्यो म जानुपर्ने, लोकन्थलीमा के गरेको छ त्यो पनि थाहा छैन। यो नगरपालिकाको सम्बन्धमा यति नै आज एउटा फेरि यो वर्कसपमा मैले किताब प्रदर्शन गरेको थिएँ, उहाँले हेर्नुभयो है। अब यो वर्कसपमा सहभाग पुर्याउने सहयोग गर्नेहरूलाई आज सम्मान पत्र दिने त्यो आज कार्यक्रम छ। अब म नभएपछि त साह्रै चाहिँ नम्रता हुन्छ, हे शीतल सरलाई पनि अलि अप्ठ्यारै होला भनेर म त्यो कार्यक्रममा नगइकन यहाँ बसेँ। उहाँले भनेअनुसार म सभापति पनि बनेँ। तपाईँहरू आउनुभयो, मलाई धेरै खुसी लागेको छ है। तपाईँहरू सम्पूर्णलाई र यहाँको यो स्कुल परिवारलाई धेरै धेरै चाहिँ धन्यवाद दिँदै मेरो कुरा टुङ्ग्याउँछु।
कार्यक्रम पनि सक्यो, कार्यक्रम पनि सक्यो भने।
कार्यक्रम कार्यक्रम समापन।
कार्यक्रम समाप्त भयो।